माइतीको घरमा गएर दर खाने काम गर्थ्यौँ। अनि माइतीको घरमा दर खाएपछि अनि बेलुका अब राति दर खाएपछि बिहान उठेर नाच्ने गीत भन्ने यस्तो गर्थ्यौँ। अहिले अब पार्टी प्यालेस भनेका छन्, गहना अनि त्यहाँबाट ऋण गरी गरिकन गहना किनेर चाहिँ झप्काएर हिँडेका छन्। अब पैसा हुनेले त लाउलान्, नहुनेले के लाउनु।
हाम्रो परम्परा भनेको परम्परा नै हो। पहिलादेखि नै चलिआएको रीतिरिवाजलाई चाहिँ यो अब अनेक विभिन्न थरीको गरेर नगरियोस् र हामी अब राम्रोसँग दर खाने कार्यक्रम यस्तोहरू उयो अघिल्लो दिन मात्र दर खाने कार्यक्रम गर्ने हैन। अनि अब यो यसलाई चाहिँ सकेसम्म अन्त्य नै गर्नुपर्ला जस्तो लाग्छ मलाई।
हुने खानेहरूले तडक भडक गहनादेखि लिएर एक महिना अगाडिदेखि पार्टी प्यालेस बुक गरेर त्यो तिजको महत्त्व त तिजको दिनसम्म सबै हराइसकेको हुन्छ। रक्सी खाने, डान्स गर्ने, माछा मासु भनौँ भने तिजको बेलामा माछा मासु खाने नै होइन भन्नुहुन्थ्यो हाम्रो आमाहरूले त होइन। हामीले बुझेको, हाम्रा पुस्ताले सिकाएको त्यस्तो थियो। अहिले चाहिँ यो तडक भडकले तिजको बहानामा एउटा समाज हाम्रो विकृतितिर धकेलिएको चाहिँ मैले बुझेको छु।
पार्वतीले पनि अलिकति एक घुँडको पानी खाएर व्रत बसेको थिइन्, ल है मैले दर खाएँ भनेर। त्यो कारणले गर्दाखेरि अहिले पनि दर खाने प्रचलन छँदैछ, त्यो चलिरहेको छ, त्यो चलिरहनु पनि पर्छ। अब अहिले यति बेर गएर सबै कुराहरू राम्रो थियो, एउटा विकृति के फैल्यो भने महिना दिन अघिदेखि दर खान जाने। अर्को कुरा भनेको तपाईँको चाहिँ नि आज लाएको कपडा भोलिलाई नहुने। अब त्यहाँबाट गएर सकेसम्म गहना पनि फेर्नुपर्ने रे, झटझुट्ट चाहिए पनि छ, तर आज लाएकोलाई भोलि हुँदैन अरे त्यो।
एक महिनाभन्दा अगाडि तिजको दर खानुपर्ने कार्य कुनै संविधानमा पनि छैन, यो होइन पनि। तर मान्छेले अलिकति आफ्नो स्वार्थ हेरेर गरिया हो। नभएदेखि दर खानेका भोलिपल्टै हो तिज, एक रात मात्रै बास बसे पुग्छ, उपवास बसे भइहाल्छ। भोलिपल्ट यसो दान पुण्य केही गरेर अनि तिजको व्रत गरेमा त्यो पनि एउटा उत्तम कुरा हो। यो चाहिँ अलिकति हाम्रो एउटा नबुझेर, बुझिरहेको छैन के त, आस्थालाई कम गरेर अनि यी यस्तै यस्तै व्यवहार भएर यो अलिकति भड्किएको छ।
यो चाहिँ एकदमै ठुलो विकृति हो अहिलेको सिचुएसनलाई हेर्दा चाहिँ। पहिला पहिला हामीले जुन तरिकाले मनाउँछौँ नि त्यो के पनि छैन, सबै यो देखावटी चलिरहेको छ कि। हुनेलाई त राम्रो नै भइहाल्छ, नहुनेलाई चाहिँ अलिक गाह्रै पर्यो नि त। यो चाहिँ हटाउनै पर्छ।
पहिला पुरानै राम्रो छ तिज भनेको होइन। अहिले अब अहिलेको यो विकृति अलि राम्रो भएको छैन। पहिला चाहिँ धेरै अब भनौँ न एक दिन मात्रै मनाइन्थ्यो, दर खाने दिन मात्रै, दर खाने तिजको दिन मनाइन्थ्यो। अब अहिले चाहिँ धेरै अगाडिदेखि एक महिनादेखि अगाडिदेखि भयो होइन, गरिबहरूलाई अलिक समस्या पर्यो।